गृहमन्त्री रामबहादुर थापा बादलले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपालाई सरकारले आधारभूत रूपमा नियन्त्रण गरेको बताउनु भएको छ। गृहमन्त्री थापाले सरकारले विप्लवलाई कमजोर पारेको बताउनुभयो। छिटफुट गतिविधि भए पनि विप्लवलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउने प्रक्रिया जारी रहेको उहाँको भनाइ छ। संविधान विरोधी तत्त्वलाई सरकारले कानुन अनुसार कारवाही गरिरहेको र वार्ता मार्फत समस्या समाधान गर्न लागि परेको गृहमन्त्री थापाले उल्लेख गर्नुभयो।
अब अहिले आधारभूत रूपमा उनीहरू नियन्त्रणमा आएका छन्। अहिले पूर्ण नियन्त्रणमा त उनीहरू छैनन्। छिटपुट गतिविधिहरू अहिले पनि उनीहरूले जारी राखेका छन्, तैपनि मूलभूत रूपमा हिजोको अहिले अवस्था छैन। भने अर्कोतिर हामीले उनीहरूलाई एउटा संवादद्वारा उनीहरूलाई मूल प्रवाहमा ल्याउने प्रयास पनि जारी छ। उनीहरूभित्रबाट पनि कैयन उनीहरूभित्रका नेतृत्व कार्यकर्ताबाट पनि उनीहरूले पहल गरिरहेका छन्। त्यहाँभित्र तपाईँहरूले त्यो थाहा पाइराख्नु भएको छ। कैयनहरू त्यहीँभित्रका नेतृत्वहरू अहिले मूल प्रवाहमा समावेश हुने प्रक्रिया पनि अगाडि बढिरहेको छ।
कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन सुर्खेत आउनुभएका बादलले शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै देशमा संविधान र राज्य विरोधी तथा विखण्डनकारी अराजक तत्त्व नियन्त्रण गर्ने प्रक्रिया दृढतापूर्वक भइरहेको बताउनुभयो।
त्यस्तै संविधान र राज्य विरोधी शक्तिहरूलाई पनि हामीले नियन्त्रण गरेका छौँ र अहिले मूलतः चाहिँ स्थिति चाहिँ सामान्य नै छ र सरकार र राज्य विरोधी संविधान विरोधी तत्त्वहरूलाई नियन्त्रण गर्ने प्रक्रियालाई हामीले दृढतापूर्वक अगाडि बढाइरहेका छौँ।
अपराध नियन्त्रणतर्फ पनि सरकार सफल रहेको उल्लेख गर्दै गृहमन्त्री थापाले ठूला ठूला अपराधीहरूलाई समेत सरकारले नियन्त्रणमा लिएको बताउनुभयो। अन्तर्राष्ट्रिय अपराधहरूलाई नियन्त्रण गर्न पनि सरकारले उल्लेखनीय सफलता पाएको भन्दै उहाँले नेपाललाई आधार बनाई अपराध गर्ने अन्तर्राष्ट्रिय अपराधीहरूलाई नियन्त्रणमा लिन सफल भएको गृहमन्त्री थापाको भनाइ छ।
सीमा पारका अपराधहरू र नेपाललाई अपराधको एउटा आधार बनाएर गर्ने अन्तर्राष्ट्रिय अपराधलाई नियन्त्रण गर्ने कुरामा पनि उल्लेखनीय सफलता हामीले हासिल गर्दै आएका छौँ। कतिपय फरार अपराधीहरूलाई पनि यो बिचमा हामीले नियन्त्रणमा लिएका छौँ। चिनिया नागरिकहरूले नेपाललाई एउटा आधार बनाएर जो आपराधिक क्रियाकलाप गरिरहेका थिए उनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ हामीले उनीहरूलाई देश निकाला हामीले गरेका छौँ।
सुशासन, शान्ति, सुरक्षा, आर्थिक विकास र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले सरकार सकारात्मक बाटोमा गइरहेको भन्दै गृहमन्त्री थापाले समग्रमा देश नयाँ चरणमा प्रवेश गरिरहेको दावी समेत गर्नुभयो। सरकारले प्रहरी ऐन बनाइसकेको र लालमोहर लाग्न साथ प्रदेशहरूमा प्रदेश प्रहरी गठनको बाटो खुल्ने बताउनुभयो।